दर्शकवृन्द नमस्कार। गजबको टिभीको गजबको कुराकानीमा म छु गजबको मित्र अनिता साई। सदा झैँ आज पनि म एकजना कलाकारको साथ उपस्थित भइसकेकी छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
यो क्षेत्रमा लागेको कति भयो?
यो क्षेत्रमा लागेको झन्डै एक वर्ष जति भयो।
घर परिवारदेखि के कस्तो सपोर्ट पाउनुभयो यो क्षेत्रमा?
मेरो घर परिवारबाट एकदम राम्रो सपोर्ट छ। सानैदेखि चञ्चले स्वभावको भएर नि होला र म डान्सहरू पनि सानैदेखि गरेर पनि होला, मलाई फ्यामिलीले त्यस्तो यस्तोमा नजा चाहिँ भन्नुभएको छैन, सपोर्ट नै गर्नुभएको छ।
हजुर, तपाईँले म्युजिक भिडियो खेल्नुभयो होइन, तपाईँको भिडियो बजारमा आइसकेपछि तपाईँले कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
हजुर। मैले एकदम राम्रो पाएँ। मान्छेहरूले अब एकदम मन पराए होइन, दर्शकहरूले मन पराए। त्यो भिजुअल हेरेर अरूहरूले उहाँ अब अरू डिरेक्टरहरूले पनि मलाई मेरोमा पनि गर्न आऊ भनेर पनि धेरै नै अब त्यस्तो अफरहरू पनि आएको थियो।
अफरहरू आइरहेछ। यति राम्री हुनुहुन्छ, कतिको पछ्याउँछन् नि केटाहरूले?
अब पछ्याउँछन् भन्नाले अब पछ्याउनेले पछ्याउँदै गर्छन्, म अब आफ्नो काममै व्यस्त हुन्छु होइन, अब त्यही हो।
हजुर, अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब म प्रोग्रामहरूमा जान्छु, डान्सहरू गर्छु अनि पढ्छु पनि, त्यसमै बिजी छु।
मोडलिङ क्षेत्रलाई एउटा नराम्रो दृष्टिकोणले हेर्ने गर्दछन् होइन, तपाईँलाई कस्तो लाग्छ?
अब होला मोडलिङ क्षेत्रमा मान्छेहरूले नराम्रो भन्छन्, तर मलाई अहिलेसम्म यहाँसम्म म आइपुगेँ होइन, तर मैले त्यस्तो प्रब्लमहरू फेस गर्नु परेको छैन, सबै राम्रो नै गइरहेको छ। आशा गर्दछु आगामी दिनहरूमा पनि राम्रो नै होस्।
तपाईँले म्युजिक भिडियो गरिसकेपछि के कस्ता प्रतिक्रियाहरू पाउनुभयो?
मैले म्युजिक भिडियो गरिसकेपछि एकदम राम्रो राम्रो प्रतिक्रियाहरू पाएँ होइन, सबैले मन पराइदिनु भयो, मेरो डान्स मेरो एक्टिङ सबैले मन पराइदिनु भयो, एकदम तारिफ पनि गरिदिनु भयो। तारिफ सुन्दाखेरि एकदमै होइन गर्वशाली फिल गर्छ आफूले आफूलाई। दर्शकले मलाई सधैँ माया दिइरहनुहोस्, मैले पनि राम्रो राम्रो काम गर्नेछु, म यसमै खुसी छु।
तपाईँको पहिलो म्युजिक भिडियो कुन हो भनिदिनुहुन्छ कि?
मेरो पहिलो म्युजिक भिडियो उडाए उडाए भन्ने दोहोरी गीत हो।
हजुर, यो क्षेत्रमा आउँदा तपाईँ के कस्ता कठिनाइ पाउनुभयो तपाईँले?
कठिनाइ भन्नाले अब मैले चिनेकै डिरेक्टर हुनुहुन्थ्यो उहाँ होइन, त्यही भएर त्यति गाह्रो नै भएन मलाई, अप्ठ्यारो पनि भएन। सबै कुरा म उहाँलाई खुलेर नै भन्थेँ होइन, मलाई के चित्त बुझेन, के चित्त बुझ्यो त्यो म्युजिक भिडियोमा, त्यही भएर त्यस्तो मैले प्रब्लम चाहिँ फेस गरिनँ।
तपाईँसँग कुरा गर्दा असाध्यै खुसी लाग्यो होइन।
र मलाई पनि।
अनि अब तपाईँले हाम्रो कार्यक्रम जे होस् हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद बोलाउनु भएकोमा।
अनि अब जाने क्रममा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अब जाँदा जाँदै चाहिँ म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब म राम्रै राम्रो म्युजिक भिडियोहरू गर्छु र हजुरहरूलाई मन परोस्, मन पराइदिनु, माया गरिदिनु मलाई। यसरी नै म अगाडि तपाईँहरूकै सपोर्टले नै म अगाडि बढ्ने हो र मैले म्युजिक भिडियो गरेँ तपाईँहरूले मन पराएन भने म कसरी अगाडि बढ्छु होइन र, त्यही भएर सबैजनाले हेरिदिनुहोस्, मन पराइदिनुहोस्।
तपाईँलाई धन्यवाद। दर्शकवृन्द, अब हामी फेरि पनि अर्को दिन यस्तै सरसताको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।